दर्शक नमस्कार। यति बेला अनमोल केसीको फिल्म फर्की फर्की सुपर डुपर हिट भइसकेपछि यति बेला अनमोल केसी जापान गएका छन्। उनी जापान गइसकेपछि यति बेला अनमोल केसीले जापानमा पनि नेपाली दर्शकहरूको उत्तिकै साथ पाएको छ। तर पनि उसो त अनमोल केसीको फिल्म फर्की फर्की दसौँ फिल्ममा रहेको छ। यति बेला फर्की फर्कीले निकै नै नेपाली दर्शकको मन जितिसकेपछि यति बेला अनमोल केसीको चारैतिर वाहवाही चलिरहेको छ। यति दर्शक जापान भने उनको चौथो पटक हो। उनी 3 वर्षको हुँदा जापानमा 4 महिना बसेर आएका थिए। उनी उतिखेर 4 महिना जति उनी जापानमा पनि अध्ययन गरेका रहेछन्। यति बेला भने उनी जापानमा घुम्न व्यस्त छन्। दर्शकबिन अनमोल केसी बाहिर देशतिर निकै नै घुम्न रुचाउने व्यक्ति हुन्। उनी भन्छन् बाहिर गइसकेपछि आफूलाई उनले निकै नै फ्रिडम फिल गर्दछन्। उनी यति बेला भने जापानमा इन्जोय फिल गरिरहेका छन्। दर्शकबिन यति बेला भने दर्शकहरूले निकै नै साथ दिइसकेपछि उनी मक्ख छन्। दर्शकबिनहरू यति बेला भने अनमोल केसीको फ्यानहरूको लागि निकै नै खुसीको कुरा रहेको छ। हो दर्शकबिनहरू, यति बेला भने अनमोल केसी सगरमाथा चढ्ने तयारीमा छन्। अनमोल केसी अहिले किन र कसरी अनमोल केसी सगरमाथा चढ्दैछन् त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। दर्शकबिनहरू यति बेला भने अनमोल केसीको फर्की फर्कीले अनमोल केसीलाई निकै नै सफलता दिएको छ। अनमोल केसीको यति बेला भने फर्की फर्कीले चारैतिर चौतर्फी र अनमोल केसीको फर्की फर्कीले दर्शकहरूको मन जितिसकेपछि यति बेला भने अनमोल केसीको पोल्टामा अर्को फिल्म आइसकेको छ। दर्शकबिन हो, यति बेला भने जेरी अनटपको स्टोरी नै अनमोल केसीको सगरमाथा चढ्ने जर्नी रहेको छ। यति बेला भने अनमोल केसी र आना शर्मा, आँचल शर्मा सँगसँगै सगरमाथा चढ्ने भएका छन्। दर्शकबिन अनमोल केसी आफू त माउन्ट एभरेस्ट चढ्दैछन्, तर आफ्नो साथमा चढाउँदैछन् आना शर्मा र आँचल शर्मालाई पनि। यी तीन बीचको लभ स्टोरी, यी तीन बीचको माउन्ट एभरेस्ट चढ्दै गरेको कहानी कस्तो होला त? माउन्ट एभरेस्टमा को सक्षम हुन्छ त चढ्नलाई? दर्शकबिन अनमोल केसी र आना शर्मा र आँचल शर्माको ट्राभल्स स्टोरी कस्तो होला त? दर्शकबिनहरू तपाईँहरू कतिको आतुर हुनुहुन्छ यो विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? तपाईँ यदि अनमोल केसीको फ्यान हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुलाई। फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको न्यू अपडेटहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि हवस्, नमस्कार, धन्यवाद।